हेर्दा उस्तै उस्तै लाग्ने अनि स्वर पनि उस्तै उस्तै लाग्ने, फरक ठाउँबाट र फरक नामले चिनिनुहुने दुई नेपाली चेलीहरू, जो चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा कुनै एकजना चाहिँ उदाइसक्नु भएको छ भने कुनै एकजना उदाउने क्रममा हुनुहुन्छ। हो, म कुरा गरिरहेको छु रचना रिमाल र गङ्गा सोनम। आजभन्दा 5 वर्ष अगाडि नेपाल आइडलमा कन्टेस्टेन्टको रूपमा पहिलो खुड्किला लिनुभएको रचना रिमाल र आज फेरि 5 वर्ष पछाडि नेपाल आइडल सिजन 6मा पहिलोचोटि कन्टेस्टेन्ट भएर आउनुभएको गङ्गा सोनम, दुवैजना एकदमै नेचुरल, एकदमै राम्रो स्वर र धेरै नेपालीहरूको मनमा बस्न सफल। दुवैजनाको भिडियो पहिलो साङ्गीतिक क्षेत्रको पहिलो यात्रा यानि कि नेपाल आइडलमा फर्स्ट कन्टेस्टेन्ट भएर पहिलो अडिसन कसरी दिनुभएको थियो भन्ने भिडियोलाई, दुवैजनाको भिडियोलाई म रियाक्ट गर्न गइरहेको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ गङ्गा सोनम अनि रचना रिमालको नेपाली साङ्गीतिक क्षेत्रको खुड्किलाहरू यानि कि यात्राहरू एकदमै सफल र भविष्यमा राम्रो होस् र प्रेरणादायक होस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। सो आजको भिडियोमा म पहिलो फर्स्ट रियाक्ट रचना रिमालको फर्स्ट अडिसनको भिडियोलाई गर्दैछु भने सेकेन्ड रियाक्ट गङ्गा सोनमको नेपाल आइडलको फर्स्ट अडिसनलाई रियाक्ट गर्न गइरहेको छु र दुईजना बिच के भिन्नता रहेछ भनेर आज हामी भिडियोमा छलफल अवश्य पनि गर्नेछौँ। सो पहिलो भिडियोलाई रियाक्ट गर्नतर्फ लागौँ।
तिमी आयो बहार आयो, तिमी
दामी छ है, स्वरै दामी लाग्यो मलाई त, एकदमै एकदमै राम्रो लाग्यो।
आयो तिमी आयो, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने।
हेर्दैखेरि क्या एकदमै इनोसेन्ट क्या, एकदमै इनोसेन्ट अनि एकदमै नेचुरल, भोइस पनि एकदमै नेचुरल लागिरहेको छ भने अनि गेटअपहरू एकदमै सिम्पल क्या, एकदमै राम्रो। त्यतिखेर पनि जे होस् रचना रिमालको फर्स्ट अडिसन हामीले हेरिरहँदा धेरैजनाले मन पराइराख्नु भएको थियो अनि धेरै भाइरल पनि भइरहेको थियो र धेरै हल्लाखल्ला पनि मचिरहेको, जस्तै अहिले सिजन 6मा गङ्गा सोनमको भइरहेछ। सो यो भिडियो पछाडि फेरि हामी गङ्गा सोनमको पनि फर्स्ट अडिसनको भिडियोलाई रियाक्ट अवश्य नै गर्नेछौँ। सो फर्स्ट यो भिडियोलाई रियाक्ट गरौँ।
मलाई लाग्यो तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो।
एकदमै राम्रो। अर्को राउन्डमा फेरि भेट्नुपर्छ।
धेरै माथि।
यस्तो राम्रो छ है भोइस, यतिको भोइस राम्रो छ र त आज चाहिँ ऊ नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै होनहार उदाउने तारा यानि कि अब्बल व्यक्तिको रूपमा पनि चिनिन्छ र अहिलेसम्म कुनै पनि कन्ट्रोभर्सी काहीँ केही नभएको हरेक नेपालीको मन जित्न सफल। मैले उसको भिडियोमा मैले आफैले पनि कमेन्टहरू कहिलेकाहीँ हेरिन्छ, हामी तपाईँले पनि हेर्नुहुन्छ, मैले पनि हेर्नुहुन्छ, तर त्यस्तो नराम्रो खुट्टा तान्ने प्रवृत्तिका कमेन्टहरू चाहिँ हामीले अरू सेलिब्रेटीहरूकोमा देख्यौँ होला, तर अहिलेसम्म मैले रचना रिमालको कमेन्ट्समा त्यस्तो नराम्रो काहीँ पनि देखाएको छैन। किन भन्दाखेरि ऊ आफ्नो कामलाई भगवान् मान्ने मान्छे हो, पैसालाई भन्दा पनि कामलाई भगवान् मान्ने मान्छे। सो कामलाई भगवान् मान्ने मान्छे सधैँ नै अगाडि नै बढ्छ भने सबैको माया अनि साथ सपोर्ट भनेको अवश्य पाइ नै रहेको हुन्छ। सो यो रहेको थियो रचना रिमालको आजभन्दा 5 वर्ष अगाडि नेपाल आइडल सिजन 3मा फर्स्ट अडिसन र नेपाली साङ्गीतिक क्षेत्रमा पहिलो उहाँको यात्रा यानि कि फर्स्ट खुड्किला, यो भिडियो चाहिँ हामीले रियाक्ट गऱ्यौँ। सो तपाईँले पनि यो भिडियो त हेरिसक्नु भएको थियो, तपाईँलाई पनि एकदमै राम्रो लाग्यो होला र रचना रिमाल तपाईँलाई पनि सायदै तपाईँको पनि फेभरेट सिङ्गर मेरो जस्तै हुन सक्नुहुन्छ। सो यो पछाडि अहिले फेरि नयाँ उदाउँदै गर्नुभएको एकदमै भाइरल र अहिले फेरि रचना रिमालकै नामले चिनिन सफल उहाँ हुन त उहाँहरूको स्वर फरक छ, व्यक्ति फरक हो, तर पनि चिनिनुको कारण भन्नाले उहाँ आफ्नो ठाउँबाट हुनुहुन्छ, उहाँ आफ्नो ठाउँबाट हुनुहुन्छ, दुईजनै एक आपसमा अब्बल अब्बल चाहिँ स्वरका धनीहरू हुनुहुन्छ भने, तर पनि जस रचना रिमाल जस्तै लाग्यो भन्ने हिसाबले चाहिँ दुईजना उस्तै उस्तै भएको कारणले मैले यो रियाक्ट गर्न गइरहेको छु। सो यो पछाडि अब हामी हेर्दैछौँ हामी गङ्गा सोनमको। सो उहाँको पनि म फर्स्ट अडिसन, उहाँ चाहिँ रचना रिमाल चाहिँ हुनुहुन्छ झापाबाट, अनि हाम्रो गङ्गा सोनम हुनुहुन्छ सिन्धुपाल्चोकबाट। सो गङ्गा सोनमको भिडियो पनि हामी रियाक्ट गरि नै हालौँ। कान उस्तो हो कि तपाईँहरूलाई पनि लागिरहेछ है, मैले चाहिँ दुईजनाको स्वर छुट्याउनै सकिरहेको छैन क्या। त्यो स्किल पनि, त्यो कला पनि उस्तै उस्तै नै, अनि स्वर पनि उस्तै उस्तै क्या, एकदमै तिखो, एकदमै राम्रो, एकदम मिठास भएको, जस मलाई चाहिँ उस्तै लागिरहेको छ। सो तपाईँहरूलाई ओपी के मैले भने नि, दुईजनै चाहिँ स्वरको हिसाबमा जाने हो भने, उहाँहरूको कलालाई आधार बनाएर हेर्ने हो भने चाहिँ दुईजना नेपाली साङ्गीतिक क्षेत्रका भविष्यका अब्बल व्यक्तिहरू हुन्, धेरै माथिसम्म जानुहुन्छ। अहिले हामीले रचना रिमाललाई पनि देखिरहेको छौँ, धेरै माथि नै उहाँ हुनुहुन्छ भने पक्कै पनि गङ्गा सोनम पनि त्यही रेन्जमा जानुहुन्छ र दुईजना चाहिँ नेपाली साङ्गीतिक क्षेत्र चाहिँ हल्लाउनुहुन्छ कुनै एक जमानामा जस्तो लाग्छ। सो हामीले उहाँहरूलाई चाहिँ एकदमै सपोर्ट गर्न जरुरी छ, यतिका व्यक्तिहरूलाई हामीले अगाडि बढाउन जरुरी छ। होला नेपाल आइडल पहिलो विजेता हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ, तर पनि हरेक सक्सेस यानि कि हरेक लक्ष्य प्राप्त गर्ने व्यक्तिहरू चाहिँ पहिलो नम्बरमै हुनुपर्छ भन्ने हुँदैन भनेर हामीले केही पाठहरू पनि सिकिरहेका छौँ। जस्तै रचना रिमाललाई पनि हेर्न सक्छौँ। रचना रिमाल पनि नेपाल आइडलमा त फर्स्ट रनर त हुनुहुन्न, तर पनि अहिले उहाँको साङ्गीतिक क्षेत्रलाई हेर्ने हो भने त उहाँ धेरै माथि हुनुहुन्छ। सो गङ्गा सोनम पनि हामीले सक्दो सपोर्ट त गर्ने नै हो, तर पनि इन केस भोटिङको आधारमा उहाँ पहिलो नम्बरमा पर्न सफल हुनु भएन भने पनि हामी नेपालीको मनमा भने अवश्य रहनुहुनेछ र उहाँको नेपाली साङ्गीतिक क्षेत्र भने एकदमै राम्रो र उज्जवल हुनेछ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। यस्तै दार्शनिक भिडियोहरू हामी लिएर आइरहेको हुन्छौँ। धन्यवाद।